देवी प्रपन्नार्तिहरे प्रसीद प्रसीद मातर जगतोखिलस्य प्रसीद विश्वेश्वरी पाहि विश्वं त्वमेश्वरी देवी चराचरस्य। वैदिक विज्ञान 2078 साल आज कार्तिक 27 गते शनिबारको दिन। अहिले म श्री बुढीगण्डकी र त्रिशुलीको यस बेनी सङ्गममा आइपुगेको छु। यो बेनी सङ्गम श्री गौरीशङ्कर सङ्गम पनि हो र गौरीशङ्कर घाट पनि हो र यसमा हामीले जुन नीलकण्ठ महादेव र यो सबै दृश्यहरू यहाँ छन् र हामी यही कार्तिक 29 गते जुन सोमबार पर्न गइरहेको हरिबोधनी एकादशी, ठुला एकादशी, कार्तिकीय ठुला एकादशी तथा तुलसी विवाह महोत्सव यस बेनी सङ्गम, गौरीशङ्कर सङ्गम, गौरीशङ्कर घाटमा भव्यताका साथमा रमाइलो साथ मनाउने तयारी गरिएको यो पृष्ठभूमि र भूमि हो। हामी यहाँ उभिरहेका छौँ र यी पवित्र नदी हेर्नुहोस् कति स्वच्छ र सुन्दर छन् र यी दृश्यहरू गङ्गाजीमा हामीहरूले तोरण साथ देखिरहेका छौँ र हामी यहाँ जुन दृश्यहरू देखिरहेका छौँ यी दृश्यहरूलाई हेर्नुहोस् कति सुन्दरता छ। ल हेर्नुहोस् र यो बगर हो र यहाँको बालुवाहरू हेर्नुहोस् र यहाँ हामीले जुन सिर्जना र अहिले हामी यहाँ रङ्गाइरहेको वातावरणलाई हेर्नुहोस् र कति सुन्दरता देखिरहेको छ। अब हामी यहाँका दृश्यहरूलाई देखाइरहेका छौँ र तपाईँ यो दृश्य देखिरहनु भएको छ र म अहिले गतिशीलमा छु र ल हेर्नुहोस् यो हामीले यहाँ पूजाको एउटा शोभा दिने दृष्टिले यसलाई निर्माण गरिरहेका थियौँ र यो कति राम्रो छ। पर्सि 29 गते सोमबारको दिन कार्तिक ठुला एकादशीको लागि तयार गरिएको यो वातावरण हो र हामी यहाँ सरसफाइ अत्यन्त साफसुथरा पारिएको छ र यो दृश्य तपाईँ देख्नुहुनेछ कि यहाँ कस्तो फोहोरहरू थिए, अब त्यस्तो कुनै पनि फोहोरहरू रहेनन्। अब एकदम सफा सुन्दर पारिएको छ र वैदिक विज्ञान अनुसन्धान प्रयोगका लागि आवश्यक पर्ने दैवी प्रकृति, सिद्धि र शक्तिहरूको विषयलाई जोसँग पुण्य रहन्छ ती पुण्यात्माहरूले नै देवालय तीर्थहरूलाई सेवा गर्न र त्यहाँबाट पुण्यहरू प्राप्त गर्न सक्छन् भन्ने हामीले अनुभव गरिरहेका छौँ र अनुसन्धानबाट पनि हामीले यही नै देख्यौँ। र यहाँको निलम समुद्र जस्तै सुन्दरभन्दा सुन्दर जल जुन तपाईँ देखेर नेपालको यो राष्ट्रिय गौरवको तीर्थ बेनी सङ्गम, गौरी शङ्कर सङ्गम तीर्थमा अवश्यमेव जहिले कहिले पनि कार्तिकको ठुला एकादशी, हरिबोधनी एकादशीको दिन दर्शन गर्ने इच्छा अवश्य राखिदिनु होला भन्ने मैले तपाईँहरूसँग पनि अनुरोध गर्छु। आजको यो दृश्य कति सुन्दर छ, हामीले कस्तो सुन्दर दृश्यहरू, परिवेशहरू यहाँ साफसुथरा पारिरहेका छौँ र अत्यन्त सुन्दर परिवेशमा यो तीर्थ अवस्थित छ। यहाँ ठाउँ ठाउँमा हामीले झन्डाहरू पनि राखिदिएका छौँ र तोरणहरू हेर्नुहोस्, तोरण हामी प्रायःजसो सबै ठाउँमा राखिरहेका छौँ र झन्डाहरू पनि राखिरहेका छौँ। अब सूर्य अस्ततिर गइरहेको हुनाले तपाईँहरूलाई दृश्यहरू हामी छिटो छिटो देखाइरहेका छौँ। र हेर्नुहोस् यो स्नान गर्ने घाट हुनाले यहाँको दृश्य अहिले तपाईँलाई देखाइरहेको हुँ र म अहिले एकदम बुढी गण्डकी र त्रिशुलीको बेनी सङ्गम क्षेत्रमा आइपुगेको छु र यहाँबाट मैले तपाईँहरूलाई यो सारा दृश्यहरू देखाइ पनि रहेको छु। देख्नुहोस् कि यो हाम्रो श्री बुढी गण्डकी र त्रिशुलीको बेनी सङ्गम, गौरीशङ्कर सङ्गम, गौरीशङ्कर घाट नामको पवित्र तीर्थ यही नै हो र आजको वर्तमान परिस्थितिको यो दृश्यहरू हुन् र तपाईँहरू यो दृश्यलाई अहिले देखिरहनु भएको छ र कस्तो सुन्दर दृश्यहरू देखिएका छन् नदीहरू र जलहरू हेर्नुहोस् कसरी समुद्र झैँ बगिरहेका छन्। र यो हाम्रो पवित्र घाट, अब यहाँ स्नान गर्नका निमित्त यो घाट अत्यन्त सुन्दर छ।
तपाईँ देखेर अचम्म पर्नुहुनेछ। र म तपाईँलाई केही यताका दृश्यहरू र केही उताका दृश्यहरू देखाउँदै यो सफा पारिएको वातावरणलाई देखाइरहेको छु। र कति लामो परिवेशमा हामी हाम्रो मन्दिर, देवालय, तीर्थ सबैको परिवेशमा छौँ भन्ने बुझिन्छ। र वैदिक विज्ञानसँग जहिले पनि प्रकृति रहन्छ र जहिले पनि दैवी शक्तिहरू रहन्छन् र वैदिक विज्ञानसँग वैदिक साहित्यहरू ती रहिरहन्छन् र तिनै वैदिक साहित्यहरूको आडमा रहेर हामीले प्रकृतिको खुला विश्वविद्यालयमा जुन शिक्षाहरू यी आमैहरूले दिएका छन् तिनै गोप्य र लुप्त भइसकेका र दुर्लभ भइसकेका जुन विज्ञानहरू थिए, वैदिक विज्ञानहरू, ती विज्ञानहरूलाई हामीले अनुसन्धान पनि गरिरहेका छौँ र तिनको प्रयोग गर्दै पनि गइरहेका छौँ। र हामीलाई पुण्यको अत्यन्त आवश्यक परेको हुनाले हामीले हर पर्व र तीर्थहरूलाई सम्मान दिनुपर्छ भन्ने हामीले अनुभव गरेकाले नै यो सब हामी दृश्यहरू यहाँ तपाईँको अगाडि देखाउन गइरहेका छौँ। अब सूर्यास्त भएको कारणले अब यहाँको दृश्य तपाईँलाई त्यति सुन्दर नदेखिन सक्छ, त्यसैले मैले अब यी दृश्यहरू यहाँबाट बिदा लिन चाहन्छु। देवी प्रपन्नार तियरे प्रसीद प्रसीद मातर जगतोखिलस्य प्रसिद्ध विश्वेश्वरी पाई विश्व तमेश्वरी देवी चराचरस्य। हस् त आजको लागि यो भिडियो यति नै। धन्यवाद। तपाईँ जहिले कहिले पनि यस श्री बुढीगण्डकी र त्रिशुलीको बेनी सङ्गम तीर्थमा आउने इच्छा राख्नुभयो भने तपाईँलाई हामीले कार्तिक ठुला एकादशीदेखि वैशाख सङ्क्रान्तिको दिनसम्मलाई यहाँको परिवेश र वातावरणहरू अत्यन्त सुन्दर हुन्छ भनेर जानकारी दिँदै अहिलेलाई बिदा लिन्छु। नारायणी नमस्तुते, नारायणी नमस्तुते।